साथीहरू, अहिले चाहिँ बिहानको 6 बजेको छ अनि हामी आमा छोरी चाहिँ मर्निङ वक गर्न हिँडेको। यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँ। यहाँ बडी पनि उठिसक्नु भएको रहेछ, झाडु लाउनु हुँदैछ। 6 बजिसकेछ तर यस्तो शीत झर्दैछ कि यहाँ हेर्न सक्नुहुन्छ। दुई दुईवटा तिन तिनवटा साल ओढ्ने दिन आइसकेछ। यो चाहिँ हाम्रो गाउँ टप लाइन हो, रामझोडा टप लाइन। यहाँ हेर्न सक्नुहुन्छ कति सफा क्लिन छ। र यता चाहिँ मेरो मामा घर जाने बाटो। मेरो चाहिँ घर पनि यहीँ हो, मामा घर पनि यहीँ हो। अनि हामी चाहिँ बिहानै उठ्ने बित्तिकै मर्निङ वक पनि हुन्छ। अनि अब मामा घरमा ठुलेमा घरमा गाई ब्याएको छ, अन्त दुध हालेको चिया पनि खानु पाउँछ। त्यही भएर चाहिँ हामी बिहानै उठेर सिधै मामा घर ठुलेमा घरतिर गयो। अहिले चाहिँ म मेरो मामा घर आइपुगिसकेको छु। ठिक्कै मेरो माइजूले यहाँ चिया बनाइराख्नु भएको रहेछ। ऊ चाहिँ मेरो जेठी माइजू यहीँ चिया पाक्दैछ। अब भान्जीलाई चिया पकाएर दिनुहुन्छ मेरो माइजूले। मेरो मामा चाहिँ यहीँ, मेरो जेठा मामा काम गरिरहनु भएको छ यस्तो जाडोमा पनि। यहाँ हेर्नुहोस्,
कोल्टे बनाउँदा त त्यो ढिला गर्नुहुन्छ के गर्छ?
बिजीको बिजी हुन्छ, जति बेला पनि कामको काम।
जहिले।
यता हेर्थ्यौ मामा, ऊ चाहिँ मेरो ठुलो ठुलेमा, यहाँ हेर्नुहोस्।
ल।
अहिले चाहिँ म मेरो माइली ठुलेमा घर आएको छु। यहीँ मेरो माइली ठुलेमा, यता हेरिदेऊ न हौ।
तेरिका छोड्न हौ, मलाई ढिलो भइसक्यो।
अन्त कामको चट्टारो हुन्छ उसलाई, घरमा कोही पनि छैन नि त, छोरा बुहारी छैन।
चट्टारो हुन्छ मेरो त
अन्त त्यही हो, सासु मान्छे भएपछि। अब चाहिँ म चिया बनाउँछु। साथीहरू हेर्दै गर्नुहोस्, अहिले अगाडि देखाउने छु।
भनिहाल।
यो चाहिँ हो मेरो दिदी मामाको छोरी, यो पनि हिजो आएको। हेलो गर।
Hello hi.
अहिले चाहिँ मैले चिया बनाइसकेँ, यहाँ हेर्नुहोस्।
किनभने फेरि म सङ्क्रान्तिको बेला पनि आउँछु नि त हौ।
अन्त अब यस्तो मौसममा चिया खानुको मजा अर्कै छ होइन। अब हामी चाहिँ त्यसै पनि टी लभर हो। हुन्छ त साथीहरू, अहिलेको लागि यति नै। फेरि भेटौँ अर्को भिडियोमा। Thank you so much for watching my video.
त्यस्तै छ, माटो फालेछ।
Bye bye.